यतिखेर हाम्रो बिचमा कुटनीतिज्ञ विजयकान्त कर्ण हुन्छ। कर्णजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब दलहरूभित्र अहिले द्वन्द्व, विवाद, मतभेद, फुट सङ्घारमा छन् क्या सबै, किन यस्तो भइरहेछ?
होइन, अब यस्तो हो, धेरै जसो दलहरू जनताको अगाडि डिस्क्रेडिट भएका छन्। दलहरू अब लगभग 17-18 वर्षदेखि माओवादी र मधेसका दलहरू, त्योभन्दा अगाडि काङ्ग्रेस र एमाले, यो सबै दलहरू लोकतान्त्रिक सङ्घ संस्थाहरूको रक्षा गर्न, देशका लोकतान्त्रिक संस्थाहरूप्रति जनताको विश्वास जित्न र देशको सुरक्षा गर्ने सबैमा असफल भएका छन् दलहरू।
होइन, दलहरू असफल भए त्यसैले अब विभाजनको सङ्घारमा पुगे होइन। अब कुनै पनि दल सङ्लो छैन।
होइन, तर अब दलहरूभित्र विभाजन भन्दा पनि दलहरूभित्र पुनर्निर्माण या दलहरूभित्र त्यहीँभित्रबाट चुनौतीहरू भइरहेको छ, त्यो राम्रो मैले बुझेको छु। विभाजन भन्दा पनि यो दलहरू भित्रका जुन युवाहरू छन्, दलहरूभित्रका जुन अलिकति सबै त होइन तर केही कुराहरूमा जसरी नेपाली काङ्ग्रेसभित्र भइरहेको छ या एमाले भित्र ओलीजीलाई चुनौती भएको छ, यो सबै के हो भने माओवादीभित्र भइरहेको यो के हो भने कि दलहरूलाई लोकतान्त्रिकरण गर्ने प्रयास भएको हो कि जस्तो मलाई लाग्छ। विभाजन भन्दा पनि दलहरू सुधारोन्मुख हुने, किनभने लोकतन्त्रमा दल चाहिन्छ।
होइन, दलको विकल्प छैन, तर पनि दलहरूले सुधार्नको लागि, दलहरू सुध्रिनको लागि, नेतृत्वहरू छ नि सचिनको लागि कुनै पनि पहल भएको देखिँदैन फेरि।
भने यस्तो हो, अहिले जुन दलहरूमा तपाईँले देखिराख्नु भएको छ जुन कुराहरू, त्यो चाहिँ के हो भने कि दलहरूमा एक किसिमको अधिनायकवाद भएको थियो, भएको छ भनौँ, भएको थियो होइन, भएको छ। ओलीजीको दलमा त पुरै तानाशाही व्यवस्था नै छ, उहाँले कसैलाई बोल्न दिने होइन, उहाँ त पुरै। तर नेपाली काङ्ग्रेसभित्र जुन किसिमको एउटा परिवर्तनको सङ्केतहरू देखिएको छ र जुन यो जेनजी आन्दोलनपछि नेपालमा राजनीतिक दलहरूप्रति जनताको विश्वास एकदम कम भएको अवस्था छ, त्यो अवस्थामा यो दलहरूले विचार, व्यवहार, सङ्गठन र नेतृत्व यो चारटैमा यिनीहरूले परिवर्तन गरेनन् भने जनताले यिनलाई विश्वास गर्दैन। त्यसैले यो जुन भइरहेको छ त्यसलाई यसलाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
होइन, तपाईँले नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसमा पनि युवाहरू चुकिरहेछन्, युवाहरू असक्षम भइराखेका छन् र अहिलेको नेतृत्वलाई उनीहरूले खालि गाली गरेर मात्रै समस्याको समाधान हुँदैन। मार्गचित्र चाहियो, योजना चाहियो, पार्टीलाई कसरी अगाडि बढाउने भनेर। हिजो कृष्णप्रसाद सिटौलाले एउटा कुरा गर्नुभयो केन्द्रीय समितिको बैठकमा, गगन थापालाई उहाँले प्रश्न गर्नुभयो, सुन्नुहोस् है, नेतालाई गाली गर्ने फेसबुक सचिवालय बन्द गर्ने कि नगर्ने? फेसबुकबाट नेतालाई गाली गरेर समस्या समाधान हुन्छ र नेता बनिन्छ र भन्ने सिटौलाको प्रश्न छ।
होइन, गगन थापा नेता बन्नु पर्दैन, नेता उहाँ गगन थापा पहिलेदेखि नेता हो, पार्टीको महासचिव भनेको नेता नै हो, होइन। अब कृष्णजीले त्यो कुरा किन गर्नुभयो त्यो अर्कै कुरो हो, तर मैले के देखिरहेको छु भने नेपाली काङ्ग्रेसभित्र एउटा परिवर्तनका सङ्केतहरू देखिएका छन्। काङ्ग्रेस पार्टीभित्र पहिले पनि बहसहरू भएको, तर म चाहिँ काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनले मात्र काङ्ग्रेस सुध्रिन्छ भन्नेमा विश्वास गर्दिनँ। म काङ्ग्रेसको निर्णय निरूपण प्रक्रिया, काङ्ग्रेसको सङ्गठन, विचार र व्यवहार, यो सम्पूर्णमा जबसम्म परिवर्तन आउँदैन तबसम्म नेपाली काङ्ग्रेस पूर्ण लोकतान्त्रिक पार्टीको रूपमा स्थापित हुन सक्दैन। त्यसैले अहिले जुन काङ्ग्रेसमा भइरहेको छ त्यो बहुत सुन्दर भएको छ, म एकदम त्यसलाई अत्यन्त सकारात्मक लिएको छु। या एमाले भित्र जुन ओलीजीलाई अरूहरूले चुनौती दिइरहेका छन्,
होइन, केपी शर्मा ओलीलाई ईश्वर पोखरेलले चुनौती दिन खोज्नु भएको छ।
होइन, ईश्वर पोखरेलले मात्र होइन, उहाँको नजिक रहेका धेरैले चुनौती दिइरहेका छन्। र अहिले ओलीजीको अवस्था सबैभन्दा नाजुक म देख्छु यो देशमा। उहाँले धेरै बोल्नुहुन्छ आजकल, तर उहाँको अवस्था के छ, उहाँ सबभन्दा डिस्कार्डेड र डिस्क्रेडिट लिडर हो अहिले। उहाँमाथि भर्खरै 50औंवटा युवाहरूको हत्या गरेको आरोप लागेको छ। त्यसैले त्यो फेस लिएर गएर एमाले जनतासँग भोट लिन सक्दैन भन्ने एमाले वृत्तमा ठुलो चिन्ता छ। त्यसैले उहाँलाई
तर एमालेमा नि त अब युवा नेताहरू छन्, योगेश भट्टराईहरूले विद्रोह गर्न सकेनन् नि, फेरि त्यहाँ पनि त समस्या छन्।
अनि योगेश भट्टराईहरू गरिरहेका छन्, योगेश भट्टराईहरूले नै ओलीलाई चुनौती दिइरहेका छन्। योगेश भट्टराईदेखि लिएर धेरैले चुनौती दिइरहेका छन् उहाँलाई। तर यो नम्बर बढ्दै गएको छ। उहाँको त 90-95% पार्टीमा कमान्ड थियो नि, उहाँलाई कसैले चुनौती दिने अवस्था नै थिएन। तर आजको दिनमा उहाँलाई केपी ओलीजीलाई सबैले चुनौती दिइरहेका छन्। त्यसैले यो के हो भने अहिले दलहरूभित्र यो हाम्रो युवाहरूको आन्दोलनले दलहरूमा लोकतान्त्रिकरणको प्रक्रिया सुरु भएको छ। दलहरूले एउटा रियलाइजेसन के गर्नुपर्छ भने झन्डै 35 वर्षदेखि गरेको अपराधहरू, भ्रष्टाचार, लुट, कानुन नियमको उल्लङ्घन, देशका सम्पूर्ण संस्थाहरू, लोकतान्त्रिक संस्थाहरूको मजाक, अदालत, संसद, राष्ट्रपति भवन, राष्ट्रपतिको कार्यालय या देशका अन्य संस्थाहरूलाई र दलहरू आफैलाई जुन किसिमले अलोकतान्त्रिकरण गरे, एउटा तानाशाही व्यवस्थातिर डोर्याउने कोसिस गरे, एउटा निश्चित व्यक्तिको पछाडि नृत्य गर्ने जुन काम भइरहेको थियो त्यसबाट मुक्त भएर एउटा लोकतान्त्रिक व्यवस्थातिर उन्मुख भयो भने यो सबैभन्दा सुन्दर कुरो त्यो हुन्छ भन्ने जस्तो लाग्छ। र अहिले दलहरूमा भइरहेको जे जति छ त्यो एकदम राम्रो। मैले यसलाई एकदमै राजनीति
होइन, जस्तो अब तपाईँलाई थाहा छ, जस्तो प्रचण्डसँग चाहिँ जनार्दन शर्माले सम्बन्धै विच्छेद गर्नुभयो,
जनार्दन शर्मा र प्रचण्डजीमा मलाई कुनै फरक लाग्दैन। उहाँहरू त्यो माओवादीमा त्यस्तो भइरहेको छैन। माओवादीको युवा नेतृत्वले प्रचण्डजीलाई अहिलेसम्म चुनौती दिन सकेको छैन।
किन दिन सकेन?
त्यो दिन सक्नुपर्छ जस्तो जनार्दन शर्माजीले अर्को पार्टी बनाउन खोज्नु भएको।
कारण के हो त? माओवादीमा किन युवाहरू आएनन् प्रचण्डलाई चुनौती दिन?
त्यसको कारण के छ भने माओवादी पार्टी जुन हो नि त्यो एउटा सशस्त्र सङ्गठनबाट निर्माण भएको र डेमोक्रेटिक एक्सर्साइज त्यो पार्टीमा नभएको अवस्था हो। त्यसले गर्दा यो नभएको।
अब प्रचण्डहरूले आज मिलेर
मलाई आशा कस्तो छ भने ऋषिजी कि यो बिचमा त्यहाँ रहेका लेखनाथ जीहरू हुनुहुन्छ, अरू कतिपय युवाहरू हुनुहुन्छ, उहाँहरूले सायद अब यो यसलाई चुनौती दिएर त्यसलाई अझ लोकतान्त्रिकरणतिर लानुहुन्छ कि भनेर मलाई आशा छ, तर अहिलेसम्म भइसकेको छैन।
अब प्रचण्डले नौ वामलाई एक ठाउँ गराउनु भयो र नेपाली कम्युनिस्ट पार्टी स्थापना गरिसक्नुभयो।
यो हेर्नुहोस्, नेपालका कम्युनिस्ट पार्टीहरू यो अलिक दिन अगाडि करिब 7-8 वर्ष अगाडि ओलीजी र प्रचण्डजी मिल्दाखेरि सारा वाम एक ठाउँमा भए 50 वर्ष हामी यो देशमा शासन गर्छौँ भने यो म कम्युनिस्ट पार्टीहरू एक ठाउँमा भएको र भोलिपल्टबाट टुक्रिन थालेको यो 50 वर्षको इतिहास, 50 के 75 वर्षको इतिहास यही छ। ठाउँमा एक ठाउँमा हुने र तुरुन्त फुट्ने। अब तपाईँले जुन 9वटा पार्टी भन्नुभयो, हिजै मात्र अब देखिहाल्नुभयो जनार्दन शर्मा र के अरे घनश्याम भूषालजीहरूले अर्को के के एउटा अर्को पार्टी बनाउने अभियानतिर लाग्नु भएको छ, राम कार्कीहरू। त्यसैले यो कम्युनिस्ट पार्टीहरूमा फुट्ने र जुट्ने चलिरहेको हुन्छ र यो एउटै 9वटा ग्रुप सानो सानो जम्मा पारेर केही फरक पर्दैन। मेजर पार्टीहरू जसरी यो वैद्यजी भए, विप्लवजी भए, उहाँहरू त जोइन गर्नु भएको छैन। त्यसैले यो 9वटा सानो सानो जम्मा गरेर फेरि फुट्ने जुट्ने चलिरहेको हुन्छ। कम्युनिस्ट पार्टीहरूको इतिहास त्यही हो। तर मैले खास गरी के भनेको भने माओवादीभित्र पनि यो विद्रोह हुनुपर्छ। माओवादीभित्र पनि लोकतान्त्रिक पार्टीको रूपमा एस्टाब्लिस हुनलाई यो आफ्नो सैनिक सङ्गठन र त्यस्तो उसबाट मुक्त हुनुपर्छ माओवादी। अब माओवादीले आफूलाई एउटा बहुदलीय राजनीतिक संसदीय राजनीतिक व्यवस्थाको लागि उपयुक्त संस्था निर्माण गर्नलाई उपयुक्त युवा नेतृत्वको जरुरत छ। त्यसैले सबै दलहरूमा चारवटा महत्त्वपूर्ण कुराहरू छन्: नेतृत्व, सङ्गठन, विचार र व्यवहार। यी सबै दलहरू यति करप्ट भएका छन्, यिनका नेतृत्वहरू मन्त्री बन्नलाई ज्यान छाडेर लाग्ने र देशलाई लुट्ने बाहेक अरू केही काम गरेन। यी दलहरूले आफूलाई लोकतान्त्रिकरण गर्न बहुत जरुरी छ। अहिले जुन भइरहेछ काङ्ग्रेसमा या एमालेमा, मलाई अत्यन्त राम्रो लागेको छ, यो अरू दलहरूमा पनि सुरु हुनुपर्छ भन्ने लाग्यो।
अब अर्को प्रश्न तपाईँलाई जोड्न चाहन्छु, जस्तो अब प्रधानमन्त्री सुशीला कार्कीले 11 देशको राजदूत फिर्ता बोलाउनु भयो, अदालतले चाहिँ यथावत राख्न निर्देशन दियो, आदेश दियो, तर सरकारले फेरि नेपालमै बोलाएर परराष्ट्र मन्त्रालय राख्ने निर्णय गर्यो, त्यो कतिको उचित छ?
र यस्तो छ, यसमा दुईटा प्रश्न हो कि सुशीला कार्कीजीले राजदूत बोलाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने पहिलो प्रश्न हो। त्यसपछि अहिलेको म अदालतको कुरामा जान्छु। सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने आज हामी 30 वर्षदेखि राजदूत फिर्ता बोलाउने हाम्रो चलन भइसक्यो। राजनीतिक नियुक्ति भएका व्यक्तिहरू फिर्ता हुने भनेर यो चलन इस्टाब्लिस्ड भयो। यो इस्टाब्लिस्ड 30 वर्षको इस्टाब्लिस चलन जुन कायम छ त्यसलाई चाहिँ अरू देशहरूले पनि स्वीकार गरिदिएको जस्तो लाग्छ मलाई। उनीहरूले पनि यसलाई त्यसरी नै बुझिदिए। अब प्रश्न के हो भने सरकार चेन्ज भएपछि त्यहाँको होस्ट गभर्मेन्टहरूले तिनलाई स्वीकार गर्ने, तिनको विश्वसनीयता, तिनले बोलेका, तिनले गरेका कुराहरूलाई कति विश्वासीले लिने नलिने भन्ने पहिलो प्रश्न थियो। त्यही कारणले सुशीला कार्कीजीको मतलब प्रधानमन्त्री कार्कीजीको गभर्मेन्टले यो निर्णय गरे होला जस्तो मलाई लाग्छ। दोस्रो कुरो के हो भने अदालतको कुरो। अदालतले वास्तवमा यसमा बोल्नु हुँदैन थियो। राजदूत भनेको प्रधानमन्त्री र देशको प्रतिनिधि हो र त्यो प्रतिनिधिमाथि यदि सरकारको विश्वास छैन भने त्यो राजदूतले काम गर्न सक्दैन, गर्न पनि सकिँदैन। त्यो अदालत यसमा बोल्नु हुँदैन थियो। अदालत वास्तवमा अब कसरी अदालतमा यो पहिले अदालत यसमा पहिले आफ्नै नजिर छ अदालतको कि यसको बारेमा निर्णय गर्न सकिँदैन, यो सरकारको प्रेरोगेटिभ हो भनेर चाहिँ। अब अहिले जुन सरकारले निर्णय गर्यो, मलाई कस्तो लाग्छ भने सरकारले यी राजदूतहरूलाई बोलाएर सायद हेर्नुहोस्, हाम्रो तपाईँहरूमाथि विश्वास नरहेपछि तपाईँहरूले पदमुक्त हुन आफैले छोडिदिनुहुन्छ कि भनेर ला होला, त्यो कारणले नै सरकारले बोलाएको हुनसक्छ। मलाई थाहा छैन सरकारले किन बोलाएको, तर सरकारले त्यो एउटा कारण होला कि भन्ने लाग्छ। अर्को कारण यो पनि हुनसक्छ कि सरकारले उहाँहरूसँग केही कुरो बुझ्नुहोस्, किनभने प्रधानमन्त्रीले हिजो अस्ति एक दुईटा वक्तव्य दिनुभएको छ, आर्थिक हिनामिनाको कुरा गर्नुभएको छ, सरकारको बारेमा बाहिर नकारात्मक कुराहरू राजदूतहरूले बोले भनेर आरोप लाउनु भएको छ प्रधानमन्त्रीज्यूले अस्ति पत्रकारहरूसँग। त्यसैले यहीसँग सम्बन्धित केही कुराहरू सोध्न बुझ्नलाई बोलाउनु भयो कि भन्ने जस्तो लागेको छ मलाई।
होइन, स्पष्ट रूपमा भन्यो भने त राजदूत फिर्ता बोलाउने अधिकार छ कि छैन?
सरकारलाई आफ्नो दूत बोलाउन त अधिकार छ नि सर,
जस्तो राजदूतलाई फिर्ता बोलाउने अधिकार त छ नि होइन प्रधानमन्त्रीलाई?
एकदम छ, एकदम छ।
अदालतले जे गर्यो ठिक गरेन भन्ने तपाईँको भनाइ।
अदालतले वास्तवमा कुरो के हो भने कूटनीतिमा यदि यस्तो गर उसो गर यसलाई गर त्यसलाई गर भने त्यो नेगोसिएसन हुन सक्दैन, त्यो बेलामा अप्ठ्यारो हुन्छ। सरकारको अत्यन्त विश्वासिलो प्रतिनिधिहरूले मात्र गएर विदेशमा काम गर्न सक्छन्। तिनको हाकिम नै परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो, उनले सरकारको प्रतिनिधि गर्छन्। यदि सरकारलाई नै विश्वास रहेन भने कसरी उनीहरू काम गर्छ?
अब मलाई एउटा प्रश्न तपाईँलाई छ नि, जहाँ जाँदै होइन,
भन्नुहोस्।
अब नेपाल भारत सम्बन्धमा केही सुधार भएको सुशीला कार्की प्रधानमन्त्री भएपछि?
अनि नेपाल भारत सम्बन्धमा सुधार, राम्रो सुधार देखिन्छ नि, सुशीला कार्कीजीको गभर्मेन्टले मात्र होइन। कस्तो छ भने नेपाल भारतको बिचमा सामान्य सम्बन्धहरू राम्रै रहेका छन् जहिले पनि। तर अब हामी कहाँ कतिपय विषयहरू यतिकै उचाल्ने, साना साना कुराहरू झिकेर राष्ट्रवादको नौटङ्की गर्ने भन्ने हामी कहाँ चलन छ। त्यस्तै त्यहाँ पनि छन् दुई चारवटा पन्टुसहरू कि त्यहाँ उनीहरू पनि मिडियामा उफ्रिरहेका हुन्छन्। त्यसैले मलाई के लाग्छ भने अहिले प्रधानमन्त्री मोदीले एकदमै सशक्त ढङ्गले समर्थन गर्नुभएको छ। प्राइम मिनिस्टर सुशीला कार्कीसँग टेलिफोनमा वार्ता गर्नुभएको छ। हाम्रो मन्त्रीहरूको भिजिट भइरहेका म देखिरहेको छु। अहिले भर्खरै कुलमानजी त्यत्रो एउटा ठुलो ब्रेक थ्रु गरेर आउनु भएको छ। हिजो मात्रै पोखरामा अन्तर्देशीय लाइनहरूको बारेमा सम्झौता भएको छ। त्यसैले सम्बन्ध त राम्रो छ, धेरै राम्रो देख्छु म। सबै प्रक्रियाहरू अगाडि बढिरहेका छन्। नयाँ गृह सचिव स्तरीय पनि के अरे भने लिगल एसिस्टेन्स एग्रिमेन्ट पनि भएको छ। यो सबै कुराहरू प्रक्रियागत हिसाबले त मलाई लाग्छ अहिले नेपाल र भारतको सम्बन्ध त अत्यन्त सुमधुर भन्छु म।
Thank you so much Vijaykant Karnaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।
यो हो नेपाली